मकवानपुर गढीमा हाम्रो अन्तिम फोटो खिच्ने क्रममा रक मकवानपुर गढी हेटौडाबाट 11 किलोमिटर पूर्वमा अवस्थित यो 800 वर्ष पुरानो र 1017 समुद्री सतहभन्दा माथि उचाइ रहेको छ। फोटो खिच्ने क्रममा एउटा हाम्रो रिसोर्स पर्सन पनि हुनुहुन्छ फ्याकल्टी डेभलपमेन्ट प्रोग्राम अन्तर्गत, होइन नवीन सर? हाम्रो तर्फबाट पनि, बागेश्वरी कलेजको तर्फबाट पनि once again thank you sir. एउटा ग्रुप फोटो खिच्ने क्रममा सर म्यामहरू पोज दिँदै। नमस्कार, मङ्गलेश्वर ढोजुको र यो युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गर्नुहोला। मकवानपुरको गढी हो यो र सेतो हात्तीको प्रतिमूर्ति देखेको अवस्था। पृथ्वीनारायण शाहको शालिगसँगै हाम्रा सर म्यामहरू। सम्भवतः यो मुकुन्द सेनको मूर्ति हुनुपर्छ र मूर्तिभन्दा राम्रो ह्यान्डसम हाम्रो नवीन सर। मकवानपुर जिल्लाको हेटौडा उपमहानगरपालिकाबाट आधा घन्टाको हामी बाटोमा गाडीबाट हामी मकवानपुर ऐतिहासिक गढीमा जाँदैछौँ।
आइहाल्नुभयो है। यो चाहिँ अहिले चाहिँ 110 को तपाईँले 100 रुपियाँमा दिएँ मैले। ल यसो होइन,
यो के को फुल?
यो फुल त यो कोइरालो हो, यो अचार खान साह्रै मिठो हुन्छ।
कोइराला त उ त्यहाँ छ, कोइरालाले फुल पारेर गएछ।
यहाँ सरहरू अभिनय गर्दै र सिडीमा हामी जाँदैछौँ।
फुल यहाँ पारेर
नमस्कार, मेरो नाम हो मङ्गलेश्वर ढोजु। सब्सक्राइब गर्नुहोला यो युट्युब च्यानललाई, लाइक, कमेन्ट, सेयर त गर्नुहुन्छ। सरले कति दर्जन केरा बेच्नुभयो?
नदी छोड्ने।
आज केरा
हजुर।
मेरो
यस्तो भयो, खासै व्यापार भएन।
हजुर हजुर
बिहानबाट अलिअलि त भयो, केटाकेटी आएको थिए, अलिअलि दिउँसो लगे।
हजुर।
अब अहिले पनि बेचियो, करिबन 900 को त बेचे, अझै बाँकी छ।
ल, सरको उद्यमशीलताको यात्रालाई सफलताको लागि कामना सर।
एकदमै धन्यवाद सर, धन्यवाद सर, धन्यवाद, धन्यवाद।
ल, अनि सरले कति किन्नुभयो केरा? हल्का रमाइलो हाम्रो सञ्जय सरसित। उहाँ हाम्रो घुमघाम समूहका के के हुनुहुन्छ, प्रवक्ता हुनुहुन्छ है सर?
प्रवक्ता,
प्रवक्ता, संरक्षक
आहा, ल,
स्थायी कमिटी सदस्य, कनिष्ठ सदस्य।
एउटा भ्लग बनाउने सिलसिलामा हाम्रा सर म्यामहरू यो भ्लगको लागि हाम्रो नवीन सरले सहजीकरण गर्दै
गहिरो आयो नि त, गहिरो आयो।
देख्छ नि लक्रमेश्वर, यहाँबाट देख्छ,
लक्रमेश्वरबाट त्यो हो कि त्यही भएर खोजेको हो।
Hello, I'm from Palung, Makwanpur.
Deuta ग्रुपको रहेछ र गढीमा पृथ्वीनारायण शाहको आकर्षक मूर्ति। फेरि अगाडि बढ्दैछौँ र बिचबिचमा बस्नको लागि पनि यस्तो निर्माण भएको देख्न सक्छौँ। सनसेट हुने क्रममा गढी यस प्रकार हामी हेर्न सक्छौँ।
गढी हो,
यहाँ हाम्रो पद्म सर मकवानपुर
हेटौडाबाट 15 किलोमिटर टाढा पर्ने यो मकवानपुर गढी
गढीको बारे वृत्तान्त सुनाउँदै
एकदमै युद्धकालीन पहिलाको अवस्थामा सबैभन्दा अग्लो ठाउँमा छ र यसबाट पहिला चाहिँ तल सबै कुरा युद्धकालीन अवस्थामा शान्ति सुरक्षाको दृष्टिकोणले पनि महत्त्वपूर्ण मानिन्थ्यो र यहाँका पुरातात्विक अहिले पनि हेर्न सक्छौँ भग्नावशेषका रूपमा पनि छन्। ढुङ्गा माटोका बनेका यस्ता पर्खालहरूदेखि लिएर थुप्रो स्मारकहरू थुप्रो अहिले पनि धेरै देख्न सक्छौँ हामी। यहाँ पर्यटकहरू धेरै त आउँदैनन्, तर फ्याट्टफुट्ट गरेर लाखौँ सङ्ख्यामा आउँछन् भन्ने चाहिँ यहाँको मानिसहरूको भनाइ छ। यो चाहिँ हेटौडा आउनेहरूको लागि एउटा घुम्नै पर्ने ठाउँ चाहिँ भनेर मान्छेहरूले यसलाई विश्लेषण गर्छन् र अहिले हामी पनि यहाँ घुम्न आइरहेका छौँ। सबै ठाउँहरू तपाईँलाई देखाउँदै गर्नेछौँ। धन्यवाद।
सानो जानकारीको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद सर। र काठको पुल भएर हामी ऐतिहासिक मकवानपुरी गढी जाँदैछौँ। सुरुमै हामी नेपालको झन्डा यता देख्न सक्छौँ। सबै ढुङ्गै ढुङ्गाले बनाएको रहेछ है सर गढी दरबार। कति वर्ष पुरानो भने छ बाजे? यो कति वर्ष पुरानो भने छ?
यो 800 वर्षभन्दा अगाडिको।
800 वर्ष पुरानो है। आहा, यो सेनहरूको पालाको होइन, सेन राज्यको। आहा, सरहरू म्यामहरू टिकटक बनाउने क्रममा गढीभित्र भर्खरै हामीलाई जानकारी दिएअनुसार 800 वर्ष पुरानो यो मकवानपुर गढीको मुख्य भागलाई तपाईँ समक्ष देखाउँदैछु।
ओके, हजुर,
800 वर्ष पुरानो भनेर भनिएको छ।
सक्छ, फर्किन सक्छ, निक्लिन सक्ने त उताबाट यता फर्किन्छ जस्तो छ, किनभने यो त अल्गोमा पऱ्यो नि त।
अप्ठ्यारोमा यहाँबाट बाहिर जान सक्ने,
यो हो कि इन्जिनियरिङ हो, यो इन्जिनियरिङ हेर्नुहोस् न, यो वाल यो खाल्टो पर बनाएको भए त उता जम्प गरेर भाग्नु मिल्दैन थियो, अनि त्यो स्पेस भएको ठाउँ राखेर गजबको इन्जिनियरिङ यो।
बाहिरबाट भित्र जान नसक्ने अनि भित्रबाट बाहिर जम्प गर्न सक्ने हो त है।
शत्रु चारैतिरबाट को आउँदैछ?
राम्रो फोटो खिच्ने क्रममा उहाँलाई तान्दै फोटो खिच्ने क्रममा तपाईँ पनि आउन सक्नुहुनेछ। 800 वर्ष पुरानो यो मकवानपुरको गढीमा पर्यटकीय दृष्टिकोणबाट, ऐतिहासिक दृष्टिकोणबाट, पुरातात्विक हिसाबबाट पनि यो प्राचीन स्मारकलाई पनि हामीले संरक्षण गर्नुपर्छ। हजुर, सूर्यास्तको क्षण यो मकवानपुर गढीबाट यसरी देख्न सकिन्छ। नेवारी डान्सको एउटा स्टेप हल्का रमाइलो गर्दै यसरी सहजीकरण गर्नुभएकोमा हाम्रो उत्तम सरलाई पनि मुरी मुरी धन्यवाद सर है। एउटा हाम्रो रिसोर्स पर्सन पनि हुनुहुन्छ फ्याकल्टी डेभलपमेन्ट प्रोग्राम अन्तर्गत, होइन नवीन सर? हाम्रो तर्फबाट पनि, बागेश्वरी कलेजको तर्फबाट पनि once again thank you sir.
Thank you.
ठाउँ रहेछ। दरबार देखाएको थियौँ, अहिले यो मकवानपुर गढी दरबार पनि एकदमै महत्त्वपूर्ण रहेछ।
एउटा सेटलमेन्ट पनि रहेछ यो ठाउँमा। मकवानपुर गढीमा हाम्रो अन्तिम फोटो खिच्ने क्रममा रक र।
सरले अघि भन्नुभयो।